इमान्दारीपूर्वक भन्न सक्दछु कि म तपाईँबाट लोकप्रियता पाउने लोभमा तपाईँलाई लोभ्याएर झुटो आश्वासन दिएर चाहिँ यहाँबाट जान्न, त्यो पनि म स्पष्ट पार्न चाहन्छु। अधिकारको लडाईँ चोकमा बसेर सामान बाँडे जस्तो हुने भए नेपाल विकसित भइसक्थ्यो। अधिकारको लडाईँले कहिलेकाहीँ सिङ्गो युग लिन्छ। फरक यति हो कि हामी कति प्रतिबद्ध छौँ भन्ने कुरा। त्यो प्रतिबद्धता व्यक्त गर्नको निमित्त हामी यो मैदानमा आएका हौँ। म सञ्चारकर्मी भएर यहाँ आएको भए सायद योभन्दा धेरै माया, योभन्दा धेरै विश्वास पाउँथ्यो होला। प्रश्न र जिज्ञासाहरूभन्दा बढी तारिफ पाउँथ्यो होला। फुलै फुलले घेरिन्थ्यो होला, खदै खदाले पुरिन्थ्यो होला। मलाई राम्रो थाहा छ। देश व्यथिति र कुशासनको एउटा ठुलो भड्खालोमा परेका बेलामा, अत्यन्त असहज परिस्थिति भएका बेलामा, अधिकांश सूचकहरूले रातो बत्ती बालेको बेलामा, नेगेटिभ देखाइरहेको बेलामा, युवाहरूले देश छोडिरहेको बेलामा, विदेशमा भएका मानिसहरूले आफ्नो अधिकारका लागि देशमा गुहार्न पर्ने अवस्थामा, व्यापार व्यवसाय गर्ने मानिसहरूले व्यापार व्यवसाय नै बन्द गर्नुपर्ने अवस्थामा, बिरामी परेकाहरूले अस्पतालमा उपचार गर्ने मिति नपाएको अवस्थामा, गरिब जनताका छोराछोरीले राम्रो शिक्षा पढ्न नपाएको अवस्थामा र त्यो अवस्था सुध्रिने कुनै पनि सङ्केत नदेखिएको अवस्थामा जानेर बुझेर महसुस गरेर हामीले राजनीतिक दल खोलेका हौँ। एउटै सोच बनाएर कि यो देशमा कुशासन हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ। हामी अथाह क्षमतावान मान्छे होइनौँ। हामीलाई के थाहा छ भने हामीलाई के के थाहा छैन। I know what I don't know. के के थाहा छैन त्यसको लिस्ट बनाएर हामी यो परिस्थितिमा राजनीतिक दल खोलेर आएका हौँ। त्यसैले मैले यस अगाडिको कार्यक्रममा भनेको कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु र तपाईँले सोध्नुभएका सबै प्रश्नको जवाब दिएर जान सक्छु। एक एक जिज्ञासाको जवाब तपाईँहरूलाई चित्त बुझ्ने गरी तपाईँलाई दङ्ग पारेर ओहो मान्छे त यही रहेछ कि क्या हो भन्ने बनाएर म जान सक्छु। त्यति समाजले मलाई सिकाइदिएको छ। तर म त्यो जवाबको परवाह गर्दिनँ। म समाधान खोज्ने हिँडेको मान्छे हुँ। जवाब त आजसम्म कुन नेताले दिएनन् र? कोसँग जवाब दिएन र? टेलिभिजनका अन्तर्वार्ताहरूमा आज पनि शानका साथ मान्छेहरू गएर बोलिरहेका छन्। तिनै मान्छेहरू बोलिरहेका छन् जसले देशलाई कङ्गाल बनाए। तपाईँ हामीलाई देशमा बस्न नसक्ने गरी लखेटे, टाई सुट लगाएर, टोपी ढल्काएर, चिटिक्क परेर हरेक अन्तर्वार्तामा गएर शानले यसरी अन्तर्वार्ता दिन्छन् कि मानव उनीहरूले देशलाई ठुलै विकासको पड्को मारेका हुन्। देशले अर्थतन्त्रमा ठुलो पड्को मार्यो, देशमा रोजगारीहरू सृजना भए, उद्योग कल कारखाना खोले, युवाहरू देशमै बसे, युनिभर्सिटीहरू खुले, हाइवेहरू खुले। त्यसरी शानले अन्तर्वार्ता दिन्छन् लाज बचाएर। म त्यस्तो नेता बन्न चाहदिनँ। म सक्ने कुरा बताउँछु, नसक्ने कुरा सक्दिनँ भन्छु, जनतासँग हात जोडेर माफी माग्छु। म ठुलो सपना बोकेर राजनीतिमा आएको पनि होइन। मसँग राजनीतिमा आएका साथीहरू तपाईँले देख्दै आउनुभएका, सुन्दै आउनुभएका, भोग्दै आउनुभएका राजनीतिज्ञ जस्ता छैनन् पनि। म त कनिकुथी बोली त बोल्छु, कतिपय साथीहरू त बोल्न पनि मिलाउन सक्नुहुन्न। तर हामीलाई थाहा छ देशको आवश्यकता के हो। हामीलाई देशको आवश्यकता के हो थाहा छ, हामीलाई नागरिकको आवश्यकता के हो भन्ने थाहा छ। तपाईँहरू जस्तै भाग्य र भविष्य खोज्दै युवा अवस्थामा म पनि विदेश गएको हुँ। हो, आफ्नो परिवार, आफ्नो जिम्मेवारी राज्यले पुरा नगरेपछि व्यक्तिको जिम्मेवारी हुन्छ। आफ्ना सन्तानीको भविष्य उज्जवल पार्ने जिम्मा हामी सबैको हो। देशले पढाइदिँदैन, लेखाइदिँदैन, भनेको बेलामा उपचार गर्न समेत दिँदैन, भुइँमा लडेर मर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा नागरिकले आफ्नो सन्ततिको भविष्यका लागि देश छोडेर विदेश जाने कुनै नौलो कुरा होइन। हामी त्यही मध्येका मानिसहरू हौँ। बाध्यताले आफ्नो परिवार पाल्न, बिरामी परेका बाबाआमालाई उपचार नगरिकन मर्न दिन हामीले सकेनौँ। अरूका होसियारहरूका छोराछोरीहरूले ठुल्ठुला स्कुल पढेको, हाम्रा छोराछोरीले पढ्न नपाएको हेर्न सकेनौँ र भाग्य खोज्दै हामी विदेश गएका हौँ। म पनि त्यसमध्येको एउटा मान्छे हुँ, आम सर्वसाधारण मान्छे, जसको सानो सपना थियो आफू र आफ्नो परिवारको उन्नति, आफ्नो उन्नति, त्योभन्दा बाहेक अर्को कुनै सपना बोकेर म विदेश गएको मान्छे होइन। तर समयकाल परिस्थितिले जब मुलुकको अवस्था बिग्रिँदै गएको हेरियो, त्यसपछि निर्णय गरियो कि फर्किनुपर्छ, केही न केही गर्नुपर्छ। आफ्ना व्यक्तिगत जीवनका कठिनाइहरू त छँदै थिए, त्योभन्दा महत्त्वपूर्ण कुरा आफू बसेको समाजलाई सफल बनाउनु पर्ने थियो। व्यक्तिका रूपमा को कति सफल भयो त्यसले कुनै माइने राख्दो रहेनछ, तर समाजका रूपमा, देशका रूपमा हामी विकसित हुन सकेनौँ भने व्यक्तिको सफलताले कुनै पनि अर्थ नलाग्ने रहेछ। हुनलाई त संसारको सबैभन्दा लामो टक सो चलाएर वर्ल्ड रेकर्ड नै राख्ने सौभाग्य पनि मिल्यो, तर मलाई कहिले पनि त्यो गर्वको महसुस भएन र मैले कुनै दिन पनि वर्ल्ड रेकर्डको त्यो सर्टिफिकेट पनि मैले यहाँ टाँसिनँ। यही बेलायतले दिएको थियो, एउटा गिनेस वर्ल्ड रेकर्ड भन्ने संस्था छ, त्यसले दिएको सर्टिफिकेटलाई पनि मैले गर्वका साथ कुनै दिन पनि आफ्नो घरको भत्तामा मैले टाँस्न पाइनँ र मलाई आज त्यो सर्टिफिकेट कहाँ छ भन्ने पनि मलाई थाहा छैन। किनकि त्यति एउटा आफ्नो व्यक्तिगत सुख, आफ्नो व्यक्तिगत सफलतामा गर्व गर्न सक्ने गरी निदाउन नसकेको कारणले हामी राजनीतिमा उभिनु पर्यो। कस्ता साथीहरू बोकेर, विषय विज्ञ साथीहरू बोकेर, देशका र विदेशका टप युनिभर्सिटिजहरूमा काम गरिसकेका, पढेका, जानेका, बुझेका, विषयलाई बुझ्न सक्ने क्षमतावान साथीहरू बोकेर हामी राजनीतिक मैदानमा आयौँ। जब राजनीतिको मैदानमा आउने कुराकानी गरेँ, विश्वास गर्नुहोला, निर्वाचन आयोगलाई बुझाउने 21 जना साथीहरूको नाम जुटाउन पनि हमले हमले परेको हो। मैले 21 जनाको नाम पनि पाइनँ। म चुनावमा जाँदा पनि धेरैले भन्थे, एमालेको, काङ्ग्रेसको, माओवादीको, अनेक मधेसवादी दलहरूको, पुराना दलको यत्रो दबदबा, यत्रा कार्यकर्ता देशमा विदेशमा, के सक्नुहुन्छ तपाईँले? सक्नुहुन्न। कहाँ सकिन्छ? सकिँदै सकिँदैन। लाखौँ कार्यकर्ता छ। हद्द भए तपाईँले जसो तसो जित्नु होला, तै पनि चितवनतिर जानुभयो, के हो थाहा छैन भनेर हेपेर छोडिएको मान्छे हो म। मलाई राम्रोसँग याद छ। तर मैले 6-7 वर्ष सञ्चार माध्यममा काम गर्दा आम नागरिकले मलाई जे मागे म त्यही माग बोकेर चुनावी मैदानमा आएँ। विदेशका गल्लीहरूमा आपद परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूले दुःख पर्दाखेरि सम्झिने नाम बन्न पाएँ। गाउँघरमा आपद विपद पर्दा किसानहरूले हामीलाई सम्झिने नाम बन्न पाएँ। त्यो काम गर्ने एउटा सानो हिस्सा, एउटा सानो जिम्मेवारी पुरा गर्न पाएँ। सायद त्यही भएर होला, त्यही नाता जोडिएर होला तपाईँलाई र मलाई हामी एकअर्कासँग नचिन्दा पनि तपाईँले चुनावमा मेरा लागि, मेरो दलका लागि चिन्दै नचिनिकन, भेट्दै नभेटिकन टेलिभिजनमा देखेका आधारमा घर घरमा भोट गरेर भन्नुभयो कि यसपालि भोट भण्डीमा हाल है भनेर तपाईँहरूले भन्नुभयो। तपाईँहरूले पैसा दिनुभयो, तपाईँहरूले आफैले फन्ड रेज गर्नुभयो, अभियान चलाउनु भयो, घर घरमा फोन गर्नुभयो र भन्नुभयो परिवर्तन गर्नुपर्छ, यो मान्छेलाई विश्वास गर्नुपर्छ भनेर। त्यो नाताको आधारमा म इमान्दार भएर यहाँ उभिएर तपाईँलाई आफ्ना केही कुरा राख्न चाहन्छु। किनकि त्यो इमान्दारिताको नाता तपाईँसँग मैले धोका दिएँ भने मेरा लागि त्यो राम्रो कुरा हुने छैन, देशका लागि राम्रो कुरा हुने छैन। र झुटै झुटको पुलिन्दामा उभिएर जति अग्लो देखिए पनि त्यो नेताको शिर झुकेको हुन्छ। म शिर झुकाएर होइन, शिर ठाडो पारेर नै बेलायतमा आउन चाहन्छु, देशका कुना काप्चामा आउन चाहन्छु। त्यसैले मनमा लागेको कुरा मन खोलेर आज तपाईँहरूसँग भन्न चाहन्छु। म धेरै केही माग्नको लागि आएको पनि होइन, दिन सक्ने चिज आज मसँग छैन। तर हामीले, तपाईँले र मैले यो हलबाट, यो भ्रमणबाट एउटा कमिटमेन्ट त गर्नै पर्ने हुन्छ। विदाउट that commitment अगाडिको बाटो त्यति स्पष्ट छैन। त्यति कमिटमेन्टको लागि म आएको छु। म पहिला आफ्नो कुरा राख्छु, त्यसपछि तपाईँको कुराहरू राख्छु। नेपालमा परिवर्तन गर्नका लागि के गर्नुपर्छ भन्ने कुरा धेरै मान्छेले लामा लामा लेखहरू लेखे, विश्लेषणहरू गरे। देश यस्तो हुनुपर्छ, देश उस्तो हुनुपर्छ। ज्ञान पेलेको पेलै, पेलेको पेलै, पेलेको पेलै। हिजोका दिनदेखि आजसम्म हामीलाई पनि ज्ञान पेलेको पेलै, पेलेको पेलै, उठ्दा बस्दा सुत्दा ज्ञान पेलेको पेलै छन् मान्छेहरू। तर उनीहरूलाई के थाहा छैन भने गलत प्रवृत्ति र पात्रलाई बोकेर देशले सही मार्ग लिन सक्दैन भन्ने कुरा उनीहरूले बुझेका छैनन्। त्यसकारणले हामी राजनीतिको त्यो मूलधारकोले कस्तो सिद्धान्त आदर्श माग्छ थाहा छैन, तर मुलुकको समृद्धिको लागि सुशासन सबैभन्दा पहिलो कडी हो, गुड गभर्नेन्स, जुन तपाईँहरूले अभ्यास गर्नुभएको छ, देख्नुभएको छ। ट्र्याकभन्दा बाहिर गएको मुलुकलाई सबैभन्दा पहिला सुशासनको माध्यमबाट ट्र्याकमा ल्याउनु पर्ने हुन्छ। नेपाल जाँदा एयरपोर्टदेखि र फर्किँदा एयरपोर्टसम्म तपाईँले जुन हैरानी भोग्नुहुन्छ नि, त्यो त छुट्टीमा कहिलेकाहीँ गएर भोग्ने हैरानी हो। हामी नेपालमा बसेर नेपालका निमुखा गरिब दलित सीमान्तकृत जनताले दिनदिनै त्यो पीडा भोग्नु परेको छ। त्यसको उपाय छ, त्यसको समाधान छ, नभएको होइन, जति पनि छ। तर भ्रष्ट मान्छे पालेर, आफन्तहरूलाई पोस्ने मान्छे पालेर, आफूलाई पैसा कमाउने, आफ्ना लागि चुनाव खर्च उठाउने नेता पालेर त सम्भव नै छैन। त्यसको उपाय बोकेर हामी आएका हौँ। त्यसको उपाय भनेको अर्को केही पनि छैन, योग्य मान्छेहरूलाई चुनावमा लिएर जाने, क्षमतावान मान्छेहरूलाई चुनाव निर्वाचनमा उठाउने, योग्य, इमान्दार, क्षमतावान, देशभक्त मान्छेहरूलाई जिताएर वडादेखि केन्द्रसम्म 101 मान्छेहरूलाई लिएर गएर एउटा परिवर्तन गर्ने। त्यस्तो परिवर्तन गर्न विशेष गरेर इतिहासमा ठुला त्यागहरू भएको छ, मानिसहरू मरेका छन्, हत्या हिंसासम्मको राजनीति भएको छ परिवर्तनका नाममा। परिवर्तन नै गर्नलाई त हो नि, अरू कुनै उद्देश्यलाई त थिएन होला। तर अब हाम्रो युग फरक भयो, चेतना हाम्रो फरक छ। हिजोको चेतना अलग थियो। म हिजोको दिनमा भएका जति पनि आन्दोलनहरू थिए, जति पनि हत्या हिंसा लगायतका विरोधहरू थिए, प्रदर्शनहरू थिए, देशको भौतिक संरचना ध्वस्त हुने।
डरलाग्दो नबनाउन सक्छ हाम्रो देशलाई। शब्द त त्यही हो, तर त्यसको व्याख्या र परिभाषा बदल्ने हो भने यो क्रान्ति अब फरक किसिमको क्रान्ति गर्नुपर्छ। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा भनेको थिएँ, चितवनले गरेको जस्तो क्रान्ति, जहाँ ओठमा मुस्कान, हातमा फुल, अनि आउँदा वृद्ध बाबाआमाले यो परदेशमा पनि मलाई फुल दिएर दिनुभयो नि, यही हो क्रान्ति। हतियार छैन यहाँ, मुस्कान छ, आक्रोश छैन, खुसी छ, आशीर्वाद छ। यो क्रान्ति सफल पार्न सकियो भने देश परिवर्तन हुन सक्छ। मलाई विश्वास छ, मलाई अझ पनि विश्वास छ, किनकि योग्य क्षमतावान मान्छेले देश बनाउँछन्। संसारका कुनै पनि देश विकसित भएका छन् भने त्यहाँ बाटो बनाउनलाई आफ्नो मान्छे चाहिने, एउटा घरबेटीलाई ठेक्का दिनुपर्ने, आफ्नो मान्छेलाई राजदूत खुवाउनु पर्ने, चुनावमा सघाउन हिँडेको मान्छेलाई चाहिँ जीएम बनाइदिनु पर्ने, त्यस्तो भारी बोकेर हिँडेको देशले प्रगति गर्दैन। त्यस कारणले सबै भारीहरूलाई एकातिर फालिदिएर हामीले पार्टी निर्माण गर्यौँ। तपाईँको पार्टी र अर्को पार्टीमा फरक के भन्ने प्रश्नहरू आउला। कुनै कुनै विषयहरू उस्तै हुन जान्छन् राजनीतिक दलका, अभ्यासका क्रममा छौँ, तर धेरै फरक छ रासोपा र अरू राजनीतिक दलमा। अरू राजनीतिक दलमा चुनावमा उठ्नका लागि ठुला नेताहरूको घरमा गएर ढोकभेट गर्नुपर्ने हुन्छ होला, हाम्रो पार्टीमा पर्दैन। हामी प्राइमेरीमा विश्वास गर्छौँ, जनताको मत लिएर प्रारम्भिक निर्वाचन गराएर उम्मेदवार उठाउँछौँ। अर्थात् मसँग चरम दुश्मनी भएको मान्छेलाई पनि मैले रोक्न सक्दिनँ। ऊ उम्मेदवार भएर जनताको मत जितेर प्राइमेरी जितेर आयो भने ऊ उम्मेदवार बन्छ। र राम्रा उम्मेदवार बनुन् भनेर हामीले क्यान्डिडेट क्लबको अवधारणा ल्याएका छौँ र लिडरसिप एकाडेमी खोलेर त्यो लिडरसिप एकाडेमीबाट पास गराएर मात्र उम्मेदवार बनाउने एउटा विशिष्ट योजना हामीले बनाएका छौँ। किनकि हामीसँग राजनीतिका धेरै दाउपेचहरू छँदै छैन। हामीसँग के छ र? न हामीले मदन बेच्न मिल्छ, न हामीसँग बीपी छन्। हामीसँग भ्रष्टाचारीलाई अन्त्य गर्ने एउटा ताकत, साहस, आँट, जाँगर र प्रतिबद्धता छ। यति बलमा हामी यो देशमा सुशासनको प्रत्याभूति गर्न सक्छौँ। हामीसँग कुनै ठुला नेता छैन, हामीले बेच्नुपर्ने हामीसँग पुष्पलाल, मदन, बीपी कोही पनि छैन। तर अबको युगको आवश्यकता भनेको त्यस्तै क्रान्तिबाट मात्र सम्भव छ। राम्रा उम्मेदवार पाउँदा पाउँदै पनि मेरै पार्टी, मेरो बुवाको पार्टी, मेरो काकाको पार्टी, मेरो हजुरबुवाको पार्टी, नेपालमा हुँदा विद्यार्थी हुँदा यही पार्टीमा लागेको थियो भनेर यहीँबाट पसिना बगाएको पैसा पनि तिनैलाई सहयोग गर्नुहुन्छ भने त मेरो भन्नु केही छैन। फेरि बोलाउनुहोस्, माफ माग्न आउँछु म। क्षमतावान मान्छे लिएर जान्छु, योग्य मान्छेहरूलाई जम्मा गर्छु, घर घर पुगेको छु, गाउँ गाउँ, टोल टोल, बस्ती बस्ती, देश विदेशका गल्ली गल्लीमा हरेक प्रश्नको सामना गर्दै उत्तर दिँदै बसिरहेको छु र यसलाई निरन्तरता प्रदान गर्छु। साथीहरूलाई त्यसैमा लगाएको छु। र यो गरिरहँदा हामी नीतिगत छलफलहरूमा लागेका छौँ। अर्थात् रासोपाले सरकार चलाउँदा, रासोपाले आफ्नै बहुमतको सरकार चलाउँदा देशको कृषि नीति कस्तो हुने हो, देशको कर्मचारी तन्त्र कस्तो हुने हो, पर्यटन नीति कस्तो हुने हो, आप्रवासी नीति कस्तो हुने हो, यहाँका गोर्खा सैनिकहरूलाई हेर्ने नीति कस्तो हुने हो, वैदेशिक रोजगारमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई हेर्ने नीति कस्तो हुने हो, अर्थनीति कस्तो, उद्योग नीति कस्तो, पूर्वाधार नीति कस्तो, नीतिको सम्पूर्ण व्याख्या र प्याकेजको ब्लुप्रिन्ट लिएर तयार भएर बस्छौँ हामी। 62-63मा माओवादीले चुनाव जित्दा म्यासिभ ल्यान्डस्लाइड भिक्ट्री भएको थियो, तर उसँग चुनाव जित्ने या सत्तामा पुग्ने सम्मको मात्र योजना थियो, त्यस पछाडिको कुनै योजना थिएन। र आज के भइरहेको छ यहाँले देखिरहनु भएको छ। अन्य दलसँग टेको लगाएर 32 सिटमा खुम्चिएको छ। मैले राजनीतिक टिप्पणी गर्नका लागि भनेको होइन। हिजो उसले बिताएको कुरा हामीले त्यहाँबाट सिक्नुपर्छ भनेर हामी विषय विज्ञहरूसँग काम गर्न थालेका छौँ। तपाईँहरूबाट म के अपेक्षा गर्दछु भने यहाँ भएका योग्य क्षमतावान मान्छेहरू अब देशमा निश्चित समयका लागि भए पनि हामीलाई सघाउन आउनुपर्छ। तपाईँहरूले हामीलाई सघाउनुहोस्। म तपाईँलाई यो भन्दिनँ कि सब छोडछाड गरेर कागजपत्र फालेर च्यातेर आउनुहोस् भनेर, तपाईँ यहीँ बसेर पनि हामीलाई योगदान दिन सक्नुहुन्छ। हामीलाई नीति बनाउनको लागि मद्दत गर्नुहोस्। यहाँको कर नीति, ट्याक्सेसन कस्तो छ, नेपालको ट्याक्सेसन कस्तो छ, त्यो कर नीतिमा के परिवर्तन गर्दाखेरि हामीलाई सघाउन सकिन्छ, तपाईँले जान्नुभएको सिक्नुभएको कुराहरू यहाँका विज्ञ साथीहरूले हामीलाई बताइदिनुहोस्। हाम्रो पार्टीमा थिङ्क ट्याङ्कमा सहभागी हुनुहोस्। रासोपा यहाँ भएका दलहरूमध्ये आफ्नो दलको अर्को वर्चस्व अर्को भातृसँग पनि खोल्न बेलायत आएको होइन, अर्को देशमा आएको होइन। तपाईँसँग जोडिनु नै छ हामीलाई, तर तपाईँको बौद्धिकताको लोभ छ, तपाईँको लगानीको पनि लोभ छ। त्यो लगानीलाई नेपालमा लगाउने र तपाईँले चाहेको बेलामा आफ्नो मुनाफा ल्याउन सक्ने वातावरणको, सहज वातावरणको, यो होइन कि तपाईँलाई एयरपोर्टदेखि एयरपोर्टसम्म हेरेसमेन्ट गर्ने वातावरण होइन। तपाईँ पुगेको 2 घन्टा 4 घन्टामा कम्पनी दर्ता गर्न सक्ने र हाफ डे पछाडि तपाईँले आफ्नो व्यवसाय सुरुवात गर्न सक्ने नीति लिएर अगाडि बढ्ने आँट र अठोटका साथ हामी अगाडि बढेका छौँ। हामी त्यस्ता नीतिहरूमा काम गरिरहेका छौँ। भएको कर्मचारी तन्त्र, भएको नीतिहरूबाट हामीले मुलुकमा परिवर्तन गर्न सक्दैनौँ। 20 साल, 16 साल, 22 सालसम्मका ऐनहरूमा टेकेर मुलुकले आज कहाँ पड्को मार्न सक्छ?
सुधार गर्नको लागि हामीले काम गर्नुपर्ने हुन्छ। उदाहरणको लागि म तपाईँलाई बताउन चाहन्छु, शिक्षाका बारेमा, शिक्षा विधेयकको बारेमा कुराकानी भयो, यहाँहरूले थाहा पाउनुभयो होला। रासोपाले 132वटा भन्दा बढी संशोधन राख्यो र फेरि पनि भन्यो कि यो काम छैन, यसलाई पुनर्लेखन गर्नुपर्ने हुन्छ। जुन शिक्षा विधेयकले विद्यार्थीको हक हितलाई पहिलो प्राथमिकता दिँदैन, त्यसको विधेयकको काम छैन। विद्यार्थीको हितलाई पहिलो प्राथमिकता र विद्यार्थीको हितलाई ध्यानमा दिँदा शिक्षक कर्मचारीहरूको अहित नहोस् हेर्ने त्यति नै हो, तर विद्यार्थीको हित नै छैन। गरिब जनताले पढ्न नपाउने, पैसा भएका मान्छेले मात्र पढ्न पाउने, अवसरबाट वञ्चित गराउने त्यस्तो विभेद भएर हामीले कहाँ अगाडि जान सक्छौँ? अन्य राजनीतिक दल र हामीमा के फरक छ भने अन्य राजनीतिक दलमा शिक्षा स्वास्थ्यमा लगानी गरेका नेता हुन् कि व्यापारी हुन् चिन्न गाह्रो भएका मान्छेहरू छ्यापछ्याप्ती छन्। हामीलाई कसैको परवाह छैन। विदेशको स्वास्थ्य नीति कस्तो बन्नुपर्छ हामी त्यो हेर्छौँ, न कि पार्टीभित्र कुनै अस्पताल खोलेको मान्छे लगानी गर्दा या स्कुलमा लगानी गरेको, कलेजमा लगानी गरेको मान्छेको अनुहार हेर्ने होइन, सोझा साझा निमुखा नेपाली जनताको अनुहार हेरेर नीति बनाउने आँट र प्रतिबद्धताका साथ हामी काम गरिरहेका छौँ। कसैलाई पोस्नका लागि होइन। पार्टीमा कुनै भातृ सङ्गठन पनि छैन, हुनेवाला पनि छैन। यो सद्भावका लागि हामीले तपाईँसँग जोडिनका लागि एउटा विभाग, डिपार्टमेन्ट बनाएका हौँ। यो कुनै भातृ सङ्गठन होइन। र यसमा लागेको आधार र प्रमाण बोकेर कसैले म राजदूत हुन्छु, म जीएम हुन्छु, मलाई नेपालमा एउटा पद चाहियो, केही नभए अवैतनिक दूत भए नि बनाइदिनुहोस् भनेर कोही आउनुभयो भने हाम्रो पार्टीको ढोका कसरी बन्द गर्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ। त्यस्तो ब्यागेज बोकेर आएको पार्टी होइन, फरक छ रासोपा। कुन विषय कसले जानेको छ, खुल्ला प्रतिस्पर्धाका आधारमा हामी नियुक्त गर्छौँ। तर आज हेर्नुहोस्, विश्वविद्यालयहरूमा तालचा लागेको छ, विद्यार्थीहरूलाई रड र छड दिइएको छ, राजनीतिका नाममा शिक्षालयलाई छोडिएको छैन र विश्वविद्यालयको भिसी बन्नका लागि दलमा आबद्ध भएको दलको सदस्यताको कागज लिएर फकत नेताहरूको कोठा कोठा विद्वानहरू धाउनु परेको छ। यस्तो बेतुकको सिस्टमबाट हामीले कहिले पनि प्रगति गर्न सक्दैनौँ। त्यसका लागि त्यसको विरुद्ध हामीले कुनै पनि भातृ सङ्गठन नराख्ने नीति बनाएर अगाडि बढेका हौँ। म यो कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। प्रदेशमा तपाईँ यहाँ बसिरहनु भएको छ, यहाँले देख्नुभएको, बुझ्नुभएको, जान्नुभएको कुराहरूका आधारमा नेपालमा तपाईँ हेर्नुहोस् त, के गर्न सकिँदैन र नेपालमा, किन हुन सक्दैन र नेपालमा भन्ने तपाईँलाई लागिरहेको होला, हुन सक्छ। तर त्यसका लागि लोभी र पापीहरूलाई देशको राज्य सत्ता सुम्पन हुँदैन, तपाईँहरूले छोडिदिनुपर्छ। अझै पनि त्यही दलका साथीहरूसँग तपाईँको सामिप्यता, आशा भरोसा छ। म तपाईँको आशा भरोसाको सम्मान गर्न चाहन्छु, तर के दियो र 34-34 वर्षसम्म देशलाई ताट पल्टिँदा पनि साथ छोड्न नसक्ने कस्तो नाता हो तपाईँको, कस्तो सम्बन्ध हो तपाईँको? ताट पल्टिसक्दाखेरि पनि अझै पनि नछोड्नु, छोड्नु पर्ने हुन्छ। पार्टी छोड्नु पर्दैन, आस्था विश्वास छोड्नु पर्दैन। मत परिवर्तन गर्नको लागि घरमा त भनिदिनै पर्छ एकपटक तपाईँले कि एकपटक मेरो दल त मेरो दल हुँदै हो, त्यो छँदैछ, त्यसलाई प्रतिपक्षमा राख्नु पर्यो, नयाँ मान्छेहरूलाई जिताउनु पर्यो भनेर अब आउने बेलामा त तपाईँले भन्नै पर्ने हुन्छ। म तपाईँलाई त्यति आश तपाईँबाट म गर्दछु। होइन, भएका दलहरूलाई त मैले अप्सन दिएकै छु। मिसन 84, मिसन 84 हामीले जति भन्यो मिडियामा र विश्लेषक विद्वानहरूले झन् त्यसको यति धेरै प्रचार प्रसार गरियो कि मिसन 84 पनि भन्न डर पर्दो भइसकेको छ। हामी नयाँ दल हौँ, त्यतिखेर समय थिएन, अहिले पनि हामी काम गरिरहेका छौँ, अहिले काम गर्न रोकिएको छैन भन्नुहुन्छ भने छातीमा हात राखेर भन्नुहोस् त, यो सदन सदन जस्तो कुन दलले बनाएको छ? कसका सांसदहरू सबभन्दा बढी सदनमा दह्रोसँगले प्रस्तुत भएका छन्? अध्ययन गरेर एक एक रिपोर्ट हेरेर सदनमा ब्यान्ड कसले बजाइरहेको छ? रासोपाले बजाइरहेको छ नि, यो त तपाईँलाई थाहा छ नि कि हामी 84 भनेर कुरेर सुतेर बसेका छौँ र? छैनौँ, हामी मल्टिटास्क गरिरहेका छौँ। 84को पनि हामी हेरिरहेका छौँ आम नागरिकलाई र अहिले पनि हामी कराइरहेका छौँ। मलाई कतिपय साथीले भन्नुहुन्छ, खोइ तपाईँको अहिलेको एनसेल काण्डमा तपाईँहरूले खोइ बोल्नुभएको भनेर। तपाईँ हेर्नुहोला संसदीय समितिमा डाक्टर स्वर्णिम वाग्लेले बोलेको एकचोटि हेर्नुहोला, माननीय हरि ढकालले बोलेको हेर्नुहोला, विराज भक्त श्रेष्ठले बोलेको हेर्नुहोला, मनिष झाले बोलेको हेर्नुहोला, कि कुनै सांसदले भन्दा कम अध्ययन र डाटा सहित बोलेका छन् भने म माफी माग्न तयार छु। तर 101 साथीहरू एक एक डाटामा काम गरेर सबैजनालाई बताइरहेका छन्। र अहिले संसद हेर्न लायक भएको छ, तपाईँले हेर्नुभएको छ, नेपालको संसद इतिहासमा यति धेरै हेर्न लायक कहिले पनि भएको थिएन। यो डाटाले बताउँछ, मैले आफ्नो दलको धाक देखाएको होइन। त्यसकारण हामी मिसन 84 भनेर मिसन 84मा मात्र हिँडिरहेको छैन। म भूकम्प हुँदा देशका दुर्गममा र सद्भाव पाउनका लागि, विश्वास आर्जन गर्नका लागि, तपाईँलाई सम्झाउन, बुझाउन र तपाईँका कुरा सुन्नका लागि बेलायत सबैतिर पुगेको छु। गरिब बस्तीदेखि ठुला सहरहरू जहाँ जहाँ नेपालीहरू छन् सबैतिर हामी पुगिरहेका छौँ, गइरहेका छौँ। तपाईँबाट हामी नीतिगत सहयोग चाहन्छौँ, तपाईँबाट तपाईँले सिकेका जानेका कुराहरू चाहन्छौँ।
पठाइदिनु होला बेलायतबाट, जसले एउटा वडा नमुनाका रूपमा चलाउन सकोस्, घन्टीबाट चुनाव उठ्नका लागि एउटा त्यति अपेक्षा गर्न चाहन्छु। एकजना पठाइदिनुहोस्, एकजना पठाइदिनुहोस् जसले त्यो वडालाई उदाहरणीय बनाउन सकोस्। म तपाईँबाट चन्दाको अपेक्षा गर्दिनँ। मलाई र मेरो पार्टीलाई तपाईँले कहिले पनि चन्दा दिनु पर्दैन। इच्छा लाग्छ पार्टी सदस्यता राखिएको छ, आफ्नो इच्छाले तपाईँले गर्न सक्नुहुन्छ, नत्र हामीलाई चन्दा चाहिँदैन। कुनै पनि व्यापारिक सङ्घ संस्थाको, कुनै पनि ठुला घरानाको भित्रभित्रैका कुनै देशी विदेशीहरूबाट चन्दा लिएर हामीले पार्टी चलाउन चाहँदैनौँ। हामी योग्य उम्मेद्वारहरू अगाडि ल्याउँछौँ। ती उम्मेद्वारलाई हेरेर देशभरका र विदेशमा रहेका समेत नेपालीहरूले यसले चाहिँ जित्नुपर्छ भन्ने कुरा लाग्यो भने उनैले चन्दा दिएर सहयोग गरेर जिताउँछन्। जसरी गत चुनावमा मलाई र डाक्टर उपचुनावमा मलाई र डाक्टर स्वर्णिम बुहारीलाई जिताउनु भएको थियो तपाईँले। हामी पैसा खर्च गरेर चुनाव लड्न चाहँदैनौँ। चुनावमा लाग्ने खर्च आवश्यक पर्यो भने तपाईँले जुटाउनुहुन्छ, माग्नु पर्दैन। राम्रा उम्मेद्वार देखाएपछि तपाईँ आफै प्रभावित हुनुहुनेछ, त्यति कुरामा मलाई विश्वास छ। यी बुढी बाबाहरू आमाहरू जो यहाँ आउनुभएको छ विदेशमा, उहाँहरूलाई के चाहिएको छ होला र? मलाई लाग्दैन उहाँहरूलाई त्यस्तो केही चाहिएको छ। उहाँ आफ्नो देशको समृद्धि चाहनुहुन्छ, उन्नति चाहनुहुन्छ। त्यसैले त यो चिसोमा आफ्नो अमूल्य समय दिएर मलाई आशीर्वाद दिन आउनुभएको छ। तपाईँ आमाहरूले दिनुभएको आशीर्वाद म कसैसँग बन्दगी पनि राख्दिनँ, कसैसँग बेच्दिनँ, खेर जाँदैन। तपाईँले आफ्नो छोरालाई दिएको आशीर्वाद जस्तै हो आमा, एक रति पनि खेर जाँदैन, विश्वास गर्नुहोला, कहीँ पनि खेर जाँदैन। हामीसँग अर्को उपाय पनि छैन। म राजनीतिक दलहरूको त्यो हुलसँग लड्न पनि जान्दिनँ। विभिन्न काण्डहरूमा सडकमा गयो भने चाहिँ ओ सडकमा गयो रासोपा भन्ने पनि तपाईँहरूलाई लाग्ला। तर म त्यस्तो आन्दोलनमा अब विश्वास गर्दिनँ जुन आन्दोलनमा नेताहरू जोगिन्छन्, जनताको टाउको फोड्छन्। मलाई त्यस्तो आन्दोलनमा विश्वास छैन। जनताको रगत बगाएर नेता सुरक्षित भएर माथि चेयर्स गरेर बस्ने यस्तो परिपाटीको आन्दोलनबाट म वाक्क भएको छु। देशका भौतिक संरचना भत्किने, आम नागरिकको टाउको फुट्ने, नेताहरू भित्रभित्रै गएर साँठगाँठ गर्ने त्यस्ता आन्दोलनमा मलाई विश्वास छैन। मलाई त एउटै आन्दोलनमा विश्वास छ, मतपत्रमा छाप हाल्ने आन्दोलन हो। त्यो छाप हाल्न सक्ने मात्रै पनि देश परिवर्तन हुन्छ। मलाई एकपटक त्यो अवसर दिनु होला, मलाई र मेरो दललाई त्यति एउटा अवसर दिनु होला, एकपटक मलाई अवसर दिनु होला, मात्र एकपटक। नेपाल आमाका योग्य छोराछोरीहरू देश र विदेशमा खोजी गर्ने कार्यलाई तीव्रता दिएको छु। हिजो तपाईँले यही एउटा मात्र भन्दा आज 101 मानिसहरू 21 जना सदनमा साथीहरू बोली बोलिरहेका छन्। मेरिटका आधारमा, क्षमताका आधारमा मन्त्रालयहरूको बाँडफाँड हुन्छ, क्षमताका आधारमा कर्मचारी तन्त्रमा सुधार हुन्छ। टार्गेट दिएर जसले काम गर्न सक्छ त्यस्ता मान्छेहरूलाई राजदूत या कुनै पनि बोर्डको सदस्य, अध्यक्ष जस्ता पदहरूमा हामी मेरिटका आधारमा खुल्ला प्रतिस्पर्धा गरेर नियुक्त गर्छौँ। हामीलाई चुनावमा सघाएको र चन्दा दिएको बलमा आएका मान्छेहरूलाई हामी पार्टीमा प्रवेश गराउँदैनौँ। पार्टी सञ्चालनको सुरुवाती चरणमा हामीले विधि बनाउने कोसिस गरेका छौँ। अन्य राजनीतिक दलभन्दा हामी किन पनि फरक छौँ भने हाम्रो राजनीतिक दलमा दुई कार्यकालभन्दा तेस्रो कार्यकाल एउटै पदमा मान्छे बस्न पाउँदैन। त्यस कारणले रियाल सुनान थियुन्जेलसम्म तपाईँले मलाई झेल्नु पर्दैन। म आफ्नो दुईटा कार्यकालमा इमान्दारिताका साथ काम गर्छु र त्यसपछि आफ्नो रिटायर्ड जीवन बिताउन सक्छु, किनकि जिन्दगी राजनीतिभन्दा पनि माथि छ। जीवनमा गर्नुपर्ने चिजहरू धेरै छ, संसार विशाल छ, विराट छ। एउटै कुरामा घडियाल सिरान चुहाउने गरी बस्नु हामीलाई छैन, हाम्रो त्यो रहर पनि होइन। हामी सक्छौँ, तपाईँहरूले सघाउनु मात्र पर्छ, तपाईँले विश्वास गर्न मात्र पर्छ। 10 वर्षमा एउटा खाका कोर्न हामी सक्छौँ। त्यस पछाडि पुस्ता मभन्दा योग्य, सक्षम, भिजनरी, ट्यालेन्टेड मान्छे आउँछ, मलाई विश्वास छ, ल्याउन सक्नुपर्छ। आफैले ठाउँमा उठेर बस्ने हाम्रो अभिप्राय छैन। हामीले परिवारवादलाई निषेध गरेका छौँ। परिवारवादलाई यतिसम्म निषेध गरेका छौँ कि हाम्रा एमपीजहरूले, हाम्रा स्वकीय सचिवहरूले, हाम्रा एमपीका स्वकीय सचिव पनि परिवारको सदस्य हुन पाउँदैन। हामीले विधि बनाएका छौँ। सबै मेरिटमा हामी जानेका बुझेका मान्छेहरूलाई बुझाएर ल्याएर पार्टी सञ्चालन गरिरहेका छौँ। पार्टीको एउटै कमिटीमा परिवारका सदस्यहरूलाई हामीले नराख्ने विधि बनाएका छौँ। अन्य दल र हामीमा फरक यति छ कि उनीहरूका दलमा उमेर पुगेका सबै मान्छे केन्द्रीय सदस्य छन्, हामी कहाँ छैन। परिवारको एउटा सदस्य भएपछि अर्कोले पाउँदैन। क्षमतावान भए त्याग गर्नुपर्छ। एउटा पुस्ताले त्याग नगरी देश बन्दैन। हामी त्यही पुस्ता हौँ, हामी त्याग गर्नका लागि आएका मान्छे हौँ। हामीले आफूलाई प्राप्त गर्नुपर्ने केही पनि छैन, कुनै चिज प्राप्त गर्नुपर्ने छैन। र यो जुन अवस्था देखिएको छ यति सामान्य पनि हुनेवाला छैन, थाहा छ। यो अन्तिम भोज हो कैयौँ मान्छेहरूको, कैयौँ नेताहरूको। अहिले पनि अवसर छ, 4 वर्ष बाँकी छ। यो 4 वर्ष हाम्रो कामै नलाग्ने बनाइदिनुहोस्। मैले त बारम्बार भनेको छु, मिसन 84 साटौँ चुपचाप, हामीलाई कामै नलाग्ने बनाउनुहोस्। आजै आएर निर्णय गरेको, आज बेलुकै एउटा निर्णय गरेको, भोलि बिहान एउटा निर्णय गरेको, तर के बिहान निर्णय के बेलुका निर्णय? आज बिहान 2 किलो सुन, भोलि बिहान 4 किलो सुन, त्यसपछि 15 किलो सुन, 30 किलो सुन, सुनमाथि सुन ल्याउनु भएको छ। जनताले आफ्नो कुरा सुन भनिरहेछ, ऊ सुन भनेको सुन ल्याउने सुन सुनिरहेछ, सुन आएको छ, आएको छ। अनि मलाई कहिलेकाहीँ के भन्नुहुन्छ तपाईँले, खै सुनको बारेमा बोलेको भन्नुहुन्छ। सुनको बारेमा बोलेर के गर्नु? अहिले यति किलो सुन भन्नु न, भोलि बिहान फेरि अर्को 2-4 किलो आउँछ, कति किलो सुन भन्ने भोलि? अब काठमाडौँ पुग्छु, कति किलो रहेछ हिसाब गर्छु, त्यसपछि यति किलो सुन भनेर भन्नुला भन्ने सोचेको छैन मैले। त्यस कारणले जब विधिको शासन लागू हुँदैन, जब मेरिटोक्रेसीलाई हामीले ध्यान दिँदैनौँ, तब देश विकास हुन सक्दैन। नेपाल अथाह सम्भावना भएको देश हो, यो मैले भन्न पर्दैन, हामी सबैलाई थाहा छ। कुनै विकासविदलाई संसारको बेलायतमै तपाईँहरूका कयौँ चाहिँ पूर्वाधार विज्ञहरू हुनुहुन्छ होला, कृषि विज्ञहरू हुनुहुन्छ होला, शिक्षाविदहरू हुनुहुन्छ होला, यत्रो युनिभर्सिटिज भएको ठाउँ हो। एकपटक लगेर उनीहरूलाई देखाउनुहोस्, तपाईँहरूले नेपालमा भन्नुहोस्, यतिको देश, यो देश जहाँ उर्वर भूमि छ, कृषिमा सम्भावना छ, युवा जनशक्ति छ, हावापानी राम्रो छ, खानीहरू छन्, प्राकृतिक स्रोत साधनले सम्पन्न छ, टुरिज्मका लागि प्रशस्त सम्भावना छ, युवा जनशक्ति छ, यतिको देश बन्छ कि बन्दैन होला हँ भनेर कुनै पनि एउटा विज्ञलाई लगेर सोध्नुहोस् र उसले के भन्छ सुन्नु होला। हाम्रो पनि सम्भव छ, हामी गर्न सक्छौँ, तर त्यसका लागि हामीले एउटा न एउटा उपाय निकाल्नै पर्ने हुन्छ, एउटा न एउटा बाटो निकाल्नै पर्ने हुन्छ। त्यो बाटो भनेको बेस्ट मान्छेहरूलाई right man in right place, right person in right प्लेसको अवधारणा लिएर जानुपर्ने हुन्छ। 1 किलो सुनमा रियाल काट्नेहरूबाट देशको समृद्धिको आश नगर्नुहोस्। आफन्तलाई एउटा जीएम खुवाउनको लागि अनि चुनाव हारेका मान्छेलाई राष्ट्रिय सभामा लिएर जानको लागि समानुपातिकमा श्रीमती गर्लफ्रेन्ड सबैलाई ल्याउनेहरूबाट समृद्धिको आश तपाईँलाई मलाई छैन। I don't believe. मलाई पुराना कुनै पनि नेतामा विश्वास छैन। यिनीहरूले देश बनाउँछन् भन्ने कुरा त होइन, बाँकी रहेको देश सिद्ध्याउँछन् भन्ने कुरामा म ढुक्क छु। त्यस कारणले यिनीहरूको लाखौँ हन्डर आरोप प्रत्यारोप मुद्दा मामिला थपेर पनि म राजनीतिमा आएको हुँ। मलाई यिनीहरूको विश्वास छैन। I don't believe them. मलाई पनि तपाईँले विश्वास गर्नु पर्दैन। पुरानो विज्ञ भन्छ नि, पहिले इस्तेमाल गरे फेरि विश्वास गरे भने जस्तो इस्तेमाल गर्नुहोस् एकपटक मात्र, एकपटक। योग्य मान्छेहरू लिएर जान्छौँ हामी, तपाईँहरूबाट खोज्छौँ, नीति राम्रो बनाउँछौँ, त्यो नीतिलाई परिपालन गर्ने 100% पालना गर्न सक्ने विधि निर्माण गर्छौँ। अफवाह के फैलाइयो थाहा छैन, तर मैले गृहमन्त्री हुँदाखेरि गरेको एक दुईवटा कुरा तपाईँलाई बताउन चाहन्छु। मैले आफ्नो तारिफका लागि बताएको होइन। माछा कुहियो भने टाउकोबाट कुहिन्छ। विदेशका प्रधानमन्त्री, मन्त्रीहरू र उनको परिवारलाई घुस खानु छैन भने देशमा घुसखोरी नियन्त्रण हुन्छ। टाउको बिग्रेर मात्र हो, टाउको ठिक भयो भने देश ठिक हुन्छ। त्यत्र एआइजीहरूको रातारात सरुवा भयो, 1 रुपियाँको चलखेल भएन। कसैले आँट गरोस् मेरो अगाडि उभिएर कि मैले कुनै पैसाको डिल गरेँ भनेर कसैले भन्न सकोस्, कोही जिउँदो मान्छे मेरो अगाडि ल्याइदिनु होला, आँट छैन उसले। नेपाली प्रहरीका जवानहरूलाई घरमा कामदार बनाएर राखेका उनीहरूले एउटा पत्रबाट सबका सबलाई फिर्ता बोलाउने निर्णय हामीले गरेको, मैले आफैले गृहमन्त्रीको रूपमा गरेको। भन्सारमा सेटिङमा तस्करी हुन्थ्यो। 34 दिनको त्यो कार्यकालमा भन्सारमा कति राजस्व सङ्कलन गर्न सक्यो इतिहासमा एकपटक हिसाब जान्ने मान्छेले आफै हिसाब गरोस् र बताओस्। र त्यहाँ भएका व्यापारी व्यवसायीहरूलाई सोध्नु होला कि त्यो समय कस्तो थियो, त्यो 34 दिनको समय सोध्नु होला। मैले भनिरहनु पर्दैन। अन्य मन्त्रालयहरूमा हामीले गरेको काम, हामीले गरेको योजना सबै त्यही अनुसारले गरेका थियौँ। हामी सरकारमा जानेवाला थिएनौँ, तर सरकारमा जाने भए हामीले शर्त राख्यौँ। मिनिमम कमन प्रोग्राम हाम्रो अवधारणा थियो। हामीले जनताका सामु भोट माग्न जाँदा जे जे भनेका थियौँ त्यो कुरालाई लिपिबद्ध गरेर मात्रै र कसैको पनि बहुमत नआएको कारणले रिस्क लिएर गएका हौँ। किनकि आज पनि तपाईँ हामीलाई सत्ता सरकार भनेको डरलाग्दो लाग्छ नि, सरकारमा नजानु है, सरकारमा नजानु भन्नुहुन्छ हामीलाई सबैले, सत्तामा जाउला है तिमीहरू जाउला भनेर भन्नुहुन्छ। किनकि आजसम्म सत्ता भनेको, सरकार भनेको, मन्त्री हुनु, प्रधानमन्त्री हुनु भनेको त घुस खानु, भ्रष्टाचार गर्नु, कमिसन खानु, आफन्तहरू भर्ना गर्नु, बेथितिलाई गर्नु, एउटा नेगेटिभिटी मात्रै देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका योग्य भिजनरी मान्छेहरू भयो भने तिनीहरूले जनताका लागि काम गर्छन्, तर हामीलाई अहिले विश्वास नै छैन सरकारमा गयो। त्यस कारणले एकपटक विश्वास दिलाउनु थियो भनेर हामी सरकारमा गएका थियौँ र हामीले गरेका कामहरू अहिले पनि कायमै छ। जो कोहीले पनि त्यसको हिसाब हेर्न सक्छ। त्यसैले उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म बेलायत आउनुको कारण तपाईँलाई मैले स्पष्ट पार्दा म तपाईँको मद्दत लिन आएको हुँ, तपाईँबाट सहयोग लिनका लागि, सदस्यता बढाएर बेलायतमा मेरो कार्यक्रममा यति मान्छे आयो भनेर म टाउको गन्नको लागि आएको होइन। अन्य पार्टीको साइनबोर्डै साइनबोर्ड भएको ठाउँमा एउटा निलो साइनबोर्ड टाँस्न म आएको होइन। म त तपाईँसँग जोडिन चाहन्छु। मसँग अर्को उपाय पनि थिएन। एउटा विभाग खडा गरेर तपाईँहरूको थिङ्क ट्याङ्क बन्न सकौँ, तपाईँहरू जस्ता प्रबुद्ध मान्छेहरूको सल्लाह सुन्ने एउटा माध्यम बनाउन सकौँ भनेर एउटा विभाग गठन गर्नका लागि आएको हुँ। त्यो गठन भएको पनि छ। अब तपाईँसँग हामी जोडिन चाहन्छौँ। तपाईँबाट हामीले चाहेको सहयोग भनेको हामी यहाँ एउटा हेल्थ सेन्टर, हेल्प डेस्क सुरुवात गर्न चाहिरहेका छौँ। यहाँका विद्यार्थीहरूले पाएको समस्या, यहाँका ब्रिटिस गोर्खाका साथीहरूले पाउनुभएको समस्या, यहाँ देखिएका अनेक समस्याहरू अन्तर्देशीय छलफलका माध्यमबाट समाधान गर्नको लागि हामी त्यस्तो एउटा हेल्प डेस्क सञ्चालन गर्न चाहन्छौँ, जहाँ तपाईँहरूको मद्दत चाहिन्छ, त्यहाँ हाम्रा समस्याहरू राख्न सकौँ र ती समस्याहरूलाई यहाँको दूतावासमा, नेपालको सरकारसँग, परे समितिहरूमा र सदनमा पनि आवाज उठाउन सकियोस् भनेर हामी त्यस्तो एउटा पुल बनाउन चाहन्छौँ। यहाँ भएका कार्यक्रममा त्यस्ता भद्दा राजनीतिक कार्यक्रम हुने छैनन्। म रासोपाका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि भद्दा राजनीतिक गतिविधि यहाँ नगरिदिनु होला। आसन भाषण लगायतका राजनीतिक चर्चा, चियो चर्चा गर्ने कार्यक्रम होइन। यहाँ बसेर नीतिगत छलफल गर्नुहोला र हामीलाई नीतिगत रूपमा सघाउनुहोला। टप टप युनिभर्सिटीका राम्रा राम्रा विद्यार्थीहरू, यहाँका प्राध्यापकहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँगको नीति मन्थनबाट मुलुकको बाटो कोर्नको लागि हामीलाई मद्दत गर्नुभयो भने हाम्रो लागि त्यो सबभन्दा ठुलो उपहार हुनेछ। बाँकी सद्भाव राख्ने साथीहरूले हामीलाई मद्दत गर्नुभयो भने हामी यसै पनि कसैसँग हात फैलाउँदैनौँ। तर तपाईँले मायाले सदस्यता मन लागेर लिनुभएछ भने त्यतिले हामी पार्टी चलाउन सक्छौँ, हामीलाई पुग्छ, हामीलाई कसैको जुठो खानु पर्दैन, हामी सक्छौँ। नेपाली जनताले चलाएको पार्टी हुन्छ यो, नेपाली जनताले सुरु गरेको पार्टी हुन्छ। हामीलाई कतै कहिलेकाहीँ तपाईँ सुन्नुहुन्छ नि, विदेशी यसको यो यसकोले चलाएको, कसैले युरोपले चलाएको, कसैले अमेरिकनले चलाएको, कसैले इन्डियाले चाइनाले चलाएको भनेर भनिरहेका छन् नि। जुन राजनीतिक दलहरू आफ्नो दलको कार्यालयमा विदेशी नेताको फोटो टाँस्छन्, उनीहरूले नेपालबाट जन्मिएको दललाई विदेशीले चलाएको भनिरहेका छन्। हामी नेपाली जनताले चलाएको हौँ, नेपाली जनतामा पुग्छौँ, नेपाली जनताले जे भन्छन् त्यही मान्छौँ। कसैको माग मुद्दालाई शिरमा बोक्नुपर्ने कुनै पनि हाम्रो कारण छैन। त्यो कुरा पनि म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। नेपालको स्वाभिमान, नेपालको नाम, नेपालको पहिचानलाई सधैँ उच्च राख्नुहुने सम्पूर्ण हाम्रा गोर्खा सैनिकहरूप्रति मेरो उच्च सम्मान छ र उहाँहरूप्रति म नमन गर्न चाहन्छु। उहाँहरूको अटुट योगदान जसको गाथाले आज हामी संसारभरि छाती चौडा पारेर हिँड्न पाएका छौँ। तपाईँहरूमाथि आरोप लाग्ने गर्छ, नेपालको परिवर्तनमा तिमीहरू कहाँ थियौ, तिमीहरू नेपालको परिवर्तनमा सहभागी थिएनौ भन्नुभएको छ। त्यसो भन्ने मानिसहरूप्रति हामी सहमत छैनौँ। नेपालको परिवर्तनमा तपाईँहरूको योगदान मात्र होइन, नेपाललाई विश्वमा चिनाउनको निमित्त र नेपालका लागि तपाईँले आफ्नो बलिदानी दिनुभएको कुरा इतिहास साक्षी छ र इतिहास कसैले मेटेर मेटिन्न, त्यो तपाईँले सुनौलो अक्षरमा लेखिसक्नु भएको छ। सम्पूर्ण ब्रिटिश गोर्खालाई हाम्रो सलाम छ। तपाईँको माग मुद्दाहरूमा हामी काम गरिरहेका छौँ। मलाई विभिन्न माग पत्रहरू प्राप्त नभएका होइनन् र नागरिकता विधेयकमा म तपाईँलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छु। हामीले नागरिकता विधेयकका विषयमा दुईवटा कुरामा असहमति जनाएका हौँ, बाँकी कुराहरूमा छलफल गर्नुपर्छ भनेर अडान लिइयो र त्यतिखेर मेरो पुतला जलाइयो, यहाँहरूलाई थाहा छ होला। हामी छलफल गर्न चाहन्थ्यौँ। आज तपाईँले गर्नुभएको माग मुद्दाले कतिपय खुसी पनि हुनुभएको छ होला, तर त्यसले ब्रिटिस गोर्खालाई खुसी पारेको छैन। उहाँहरूको पुर्खाले आर्जिएको वंशजको जुन एउटा पहिचान थियो, त्यो पहिचानलाई मेट्ने काम भएको छ। त्यसको चर्चा हामीले गर्न पाएनौँ सदनमा, हामीले त्यो माग गरेका थियौँ, हामीले गर्न पाएनौँ। हामी त्यसका लागि लडिरहन्छौँ। थाहा छैन त्यो कसरी सम्बोधन हुन्छ, म आज यसै गरी सम्बोधन हुन्छ म भन्न सक्दिनँ, तर रासोपा एक पटकको नेपाली सधैँको नेपाली भन्ने कुरामा पूर्ण विश्वास गर्छ। यसको व्याख्या बनाउनका लागि तपाईँ सँगसँगै तपाईँको हरेक आन्दोलनमा, तपाईँको हरेक मागमा रासोपा खडा भएर उभिन्छ, म खडा भएर उभिन्छु, तपाईँलाई स्पष्ट पार्न चाहन्छु। त्यसको स्वरूप, त्यसको प्रारूप, त्यसको प्रक्रिया एउटा युगसम्म पुग्ने गरी हामीले छलफल गर्नुपर्ने हुन्छ। त्यसकारणले हामीले हरेक चोक गल्लीमा आश्वासन बाँड्ने होइन, हामी सही ठाउँमा बसेर छलफल गर्नुपर्छ। हामीले सदनमा ल्याउँ भनेर भनेका थियौँ। हामीले वैवाहिक अङ्गीकृतका बारेमा प्रश्न उठाएका थियौँ। वैवाहिक अङ्गीकृतका बारेमा स्पष्ट व्यवस्था नगरिकन अगाडि बढ्नु हुँदैन भनेर स्पष्ट राखेको थिएँ। पुतला चलेको तपाईँलाई थाहा छ। महिलाहरूमाथि विभेदकारी व्यवस्था गरिएको थियो। महिलाहरूलाई पतिको नाम थर ठेगाना नखुलेको भन्ने जस्तो अपमानजनक कुराहरू लेख्ने कुरालाई हामीले विरोध गरेका थियौँ नागरिकता विधेयकमा, तर हाम्रो कुरा सुनिएन र पुतला जलाउने काम भयो। सदनमा छलफल भएको भए तपाईँसँग कुरा हुन्थ्यो, तपाईँसँग कुराकानी गरिन्थ्यो, तपाईँलाई समितिमा बोलाउँथ्यौँ, तपाईँका मुद्दाहरू राखिन्थ्यो र एउटा सहमतिमा पुगिन्थ्यो र तपाईँहरू सबैलाई सम्मानित हुने र आफ्नो माटोसँग आफ्नो नाभिसँग जोडिएको विषयमा जोड्ने कामको प्रारूपमा हुन्थ्यो। त्यो हुन सकेन। तर लडाइँ तपाईँले जुन लडिरहनु भएको छ त्यो लडाइँमा तपाईँ एक्लै हुनुहुन्न। र मैले अघि भने जस्तै अधिकारको लडाइँले कहिलेकाहीँ एउटा सिङ्गो युग लैजान्छ। अब तपाईँहरूलाई दिनुपर्नका लागि कति युग छोड्ने हो? 208 वर्ष तपाईँ लडिसक्नु भएको छ। अलिकति लड्ने अवसर हामीलाई दिनुहोला। मैले तपाईँलाई दङ्ग पार्न, खुसी पार्न र बेला आएको मौकामा भन्नको लागि भनेको होइन। मेरो पार्टीले, हाम्रा पार्टीका कुनै न कुनै सांसदले जो यसमा काम गरिरहनु भएको छ या म आफैले तपाईँको अधिकारका विषयमा नेपालको गरिमामय बोलेको तपाईँले आउने अधिवेशनमा सुन्नुहुनेछ। म यो कुरा तपाईँहरूलाई बाचा गर्न चाहन्छु। र एनआरएनका मागका विषयमा अलिकति स्पष्टता हुन जरुरी छ। एनआरएनका साथीहरू बिचमा अलिकति छलफलको आवश्यकता छ। मैले बारम्बार भन्दै आएको थिएँ कि एउटा पवित्र सामाजिक संस्थालाई राजनीतिको एउटा थलो नबनाउनुहोस् भनेर बारम्बार भनेको थिएँ र गत निर्वाचनमा हामीले सबै पक्षसँगको छलफलको कार्यक्रम गरेका थियौँ र मैले स्पष्ट भनेको थिएँ, रासोपा कुनै पनि राजनीतिक दलसँग आबद्ध भएर चुनाव लड्ने कुनै पनि एनआरएनको नेतालाई समर्थन गर्दैन। एनआरएनको चुनाव जित्नका लागि ओलीको घरमा, देउबाको घरमा, प्रचण्डको घरमा जान बन्द गर्नुहोस्, रवि लामिछानेको घरमा त आउनै पर्दैन, जीवनभर आउन पर्दैन भनेर मैले स्पष्ट भनेको थिएँ। तर थाहा छैन कहाँ गएर अल्मलिएर यो राजनीतिक रङ्गमा गएर पोतियो एनआरएनए, मलाई थाहा छैन। तर मेरो त्यसमा गर्नु हुँदैन, हुनु हुँदैन भन्ने मेरो माग होइन, त्यो तपाईँको स्वतन्त्रताको कुरा हो। तर सक्नुहुन्छ भने राजनीतिको त्यो चङ्गुलबाट तपाईँको प्रिय संस्थालाई बाहिर निकाल्नुहोस्। यहाँ धेरैको हक अधिकारका लागि लड्नुपर्ने हुन्छ। राजनीतिक नेताहरूको पछि अथवा उनीहरूको माग मुद्दा उनीहरूले तपाईँको माग मुद्दा समाधान गरिदिन्छन् भन्ने त्यो आशा र भरोसा भन्दा पनि एक आपसमा विश्वासको वातावरण सिर्जना गर्नुहोस्, एक ढिक्का हुने कोसिस गर्नुहोस्। मेरो यहाँलाई शुभकामना छ। मैले एउटा जिम्मेवार राजनीतिक दलका रूपमा र जिम्मेवार नेताका रूपमा सघाउनु पर्ने कुराहरूमा आफ्नो कुनै स्वार्थ नराखिकन सघाउने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर जीवनकालमा, यो पार्टीको जीवनकालमा र एनआरएनएको जीवनकालभरि कुनै पनि नेतालाई भोट दिनुहोस् भनेर मेरो पार्टीले कहिले पनि भनेको छैन। यो कुरा म तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आम सर्वसाधारणसँग गरिने अन्तर्क्रिया मेरो आज सायद अन्तिम हो। भोलि म दूतावाससँग कुराकानी गर्न गइरहेको छु। नेपाली दूतावासमा तपाईँले यो 2-3 दिन मलाई भन्नुभएका कुराहरूलाई म दह्रोसँग राख्नेछु र मलाई दूतावासको क्षेत्राधिकार पनि थाहा भएको हुनाले त्यहाँबाट सम्बोधन नहुने कुराहरू म लिएर जानेछु। र आज मैले तपाईँहरूलाई भनेका कुराहरू यो मात्र होइन, यहाँ विद्यार्थीहरू ठगिएका छन्, झुक्क्याइएको छ, ल्याइएको छ, नक्कली कागजात बनाएर होस् या धेरै पैसा लिएर आएको छ, दिन दहाडे नेपालीहरू ठगिने त्यो अवस्था बन्द गर्नको लागि यहाँ भएको हाम्रो विभागले काम गर्नेछ। त्यो एउटा हेल्प सेन्टरले तपाईँका लागि काम गर्नेछ, निस्वार्थ ढङ्गले काम गर्नेछ। तपाईँलाई परेको आवश्यक लिगल सपोर्ट, तपाईँलाई चाहिएको अन्य सरसल्लाहका लागि हामी त्यस्तो एउटा युनिट खडा गर्नेछौँ जुन तपाईँका लागि काम लाग्नेछ। त्यसको विस्तृत जानकारी साथीहरूले अवश्य पनि दिनुहुनेछ। म तपाईँहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले सरकारमा जाने निर्णय गर्दाखेरिको हाम्रो न्यूनतम साझा कार्यक्रममा राखिएको माग मध्येको एउटा माग थियो कि विदेशमा रहेका नेपालीहरूको मत अधिकारको सुनिश्चितता हामीले लेखेर बाकाइदा यो माग राखेका थियौँ र त्यो मागलाई प्रधानमन्त्रीले पहिलोपटक सम्बोधन गर्दा भन्नुभएको थियो जतिखेर हामी सरकारमा थियौँ। यो रासोपाको माग हो। रासोपाले मिनिमम कमन प्रोग्राममा यो माग राखेको थियो, जसको शिक्षा, स्वास्थ्य, हेल्थ एन्ड एजुकेसन बिलको कुरा गरेका थियौँ, कुनै कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्ने कुरा र विदेशमा रहेका नेपालीहरूको मताधिकारको सुनिश्चितताको कुरा हामीले गरेका थियौँ र यसका लागि हामी निरन्तर लागिरहेका छौँ। नेपालको सम्मानित अदालतले विदेशमा रहेका नेपालीहरूको मताधिकारलाई कुण्ठित नगर्नु भनेर आदेश दिएको 84 सालमा 10 वर्ष पुग्छ। अदालतको आदेश 10 वर्षसम्म नमान्ने हुन सक्दैन। निर्वाचन आयोगले सक्रियता देखाएको छ। रासोपा यसका लागि लडिरहनेछ। नोट चल्ने भोट चल्ने कदापि हुन सक्दैन। भोट पनि चलाउने गरी हामी काम गर्नेछौँ। तपाईँहरूले पनि दबाब दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र जहाँसम्म युवाहरूलाई विदेशमा जानबाट रोक्नका लागि भन्ने कुरा छ, सुशासनका माध्यमबाट समृद्धिमा अगाडि बढाउने बित्तिकै नेपालमा धेरै कामहरू हुन सक्दछन्। मैले बारम्बार भन्दै आएको छु, धेरै सेक्टरहरू छन् जहाँ केही पनि काम सुरुवात भएको छैन। आज बेलायतले जुन विकास गरेको छ, यो विकास नेपालले गर्न सुरु गर्ने हो भने 15-20 वर्षमा नेपालमा जब क्रिएसनका बारेमा, कामका बारेमा हामीले सोच्नै पर्दैन, त्यति धेरै काम छन्। तर त्यो प्रतिबद्ध राजनीतिक पार्टी र त्यस्तो प्रतिबद्ध राजनीतिको आवश्यकता हामीलाई परेको छ। भएका एक्जिस्टिङ पोलिटिकल पार्टीबाट सम्भव नभएको हुनाले हामी यो मैदानमा आफै अगाडि बढेका हौँ। कति जानेका छौँ थाहा छैन, तर योग्य मानिसहरूलाई बोकेर हामी आएका छौँ। त्यो दिन सुरुवात हुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी ठगीमा परेका मानिसहरूको बारेमा मैले बताइहालेँ। यहीँबाट हामी एउटा हेल्थ सेन्टर सुरुवात गर्छौँ। त्यो हेल्थ सेन्टरमा तपाईँ सहभागी उहाँहरूलाई नेपालको विकासमा सहभागी, दक्ष जनशक्तिलाई नेपालको विकासमा सहभागी गराउने हेतुले हामी केही कार्यक्रमहरूमा काम गरिरहेका छौँ। त्यसबारेमा म तपाईँलाई केही कुरा बताउन चाहन्छु। जस्तो नेपालमा धेरै क्षेत्रहरू छन्, ती क्षेत्रहरूबाट हामीले काम गर्न सक्छौँ। विशेष गरेर पछिल्लो जानकारी अनुसार चाहिँ नेपालको अर्थतन्त्रलाई रूपान्तरण गर्नको निमित्त एउटा अर्को नयाँ सेक्टर, एकदमै सम्भावित सेक्टर देखिएको छ, सेक्टर आइसिटी भन्छौँ। नेपालमा चाहिँ नेपालमै अध्ययन गरेका 9000ले चाहिँ अहिले IT पढिरहेका छन् र ती विद्यार्थीहरू डिजाइनिङ र सफ्टवेयर निर्माणमा तल्लीन भएका छन्। यो सेवाबाट वार्षिक $500 मिलियन प्राप्त भएको एउटा रिपोर्टले बताएको छ, जुन चाहिँ जिडिपीको 1.4% र वैदेशिक मुद्रा प्राप्तिको चाहिँ 5.5% हो। हामीले नीति मन्थन मार्फत छलफल गर्दाखेरि नेपालका उद्योगी, व्यापारी, व्यवसायीहरूसँग कन्ट्र्याक्ट गर्न जान तयार छौँ, हामी साइन गरेर जान्छौँ भनेर टार्गेट दिएका थियौँ। त्यसको विवरण तपाईँहरूलाई म दिनलाई जसलाई सेक्टर ऊर्जामा कति, यो पर्यटनमा कति, कृषिमा कति, पूर्वाधारमा कति, पर्यटन पर्यावरण लगायतका विषयमा कति भनेर हामी सेक्टरल हिसाब तपाईँहरूलाई जानकारी गराउन सक्छौँ क्रमशः। यसमा हामी काम गरिरहेका छौँ। तर एउटा कुरा मात्र म तपाईँलाई बताउँछु कि नेपालको अहिलेको चाहिँ इकोनोमी भनेको यो 40 बिलियन डलरको इकोनोमी छ। हामीले हाम्रो नेतृत्वमा सरकार आउँदा सुरुवातमा हामीले नेतृत्व गर्दा त्यसलाई 100 बिलियन डलर
अर्को माइक दिनुहोस्, त्यसको ब्याट्री सक्यो होला।
यो 40 बिलियन डलर हाम्रो अर्थतन्त्रलाई हामी 100 बिलियन डलरमा पुर्याउने लक्ष्य लिन्छौँ र त्यो चाहिँ निजी क्षेत्रसँग हामी कन्ट्र्याक्ट गर्न तयार छौँ भनेर हामी निजी क्षेत्रसँग छलफल गर्दा हाम्रो नीति मन्थनमा हामीले कुराकानी गरेका थियौँ। जसका लागि धेरै काम गर्नुपर्नेछ। सुशासन त्यसको पहिलो पाइला हो। यो उद्यम गर्न झन्झटपूर्ण छ नेपालमा। एउटै कामको लागि अनेक कार्यालय तगाउनुपर्ने, दौड्नुपर्ने जुन अवस्था छ, त्यसलाई अन्त्य गर्दै प्रविधि मैत्री वातावरण सिर्जना गरेर अनेक यसका सूचकहरू छन्, तिनलाई फलो गरेर हामी काम गर्न सक्छौँ। त्यसका लागि हामी तयार छौँ भनेर हामीले निजी क्षेत्रसँग कन्ट्र्याक्ट नै गर्न तयार छौँ भनेर भनेको कुरा म तपाईँलाई स्मरण गर्न चाहन्छु। त्यो रेकर्डमा पनि रहेको छ। अब यी लेखेर आएका बाहेक अहिले भर्बली यहाँ प्रश्न सोधेर प्रश्न गराउने साथीहरूको प्रश्नको टिपोट मलाई प्राप्त भएको छ। त्यसमध्ये केही छुटेको रहेछ भने नेत्र आलेजीको ज्ञापन पत्रमा नागरिकताको विषय आएको थियो। नागरिकताका विषयलाई मैले भर्खरै आफ्नो सम्बोधन मार्फत प्रस्तुत गरेँ। गैर नेपाली नागरिकताका विभिन्न पक्षहरूलाई समेटेर उहाँले भन्नुभएको थियो। सांस्कृतिक, सामाजिक, आर्थिक अधिकार सहित नागरिकताका विषयमा उठेको कुरालाई मैले भनि नै हालेँ। हामी त्यसमा अझै पनि छलफल गर्न सक्छौँ। तपाईँ स्टेक होल्डरसँग छलफल गरेर हाम्रो विभागले यसबारेमा एउटा निर्णय र निष्कर्ष पुर्याउँछ र त्यो निष्कर्ष हामी सदनमा प्रस्तुत गर्छौँ, जुन तपाईँले थाहा पाउनुहुनेछ। त्यहाँबाट हामी त्यो अधिकारको लडाइँ तपाईँहरूसँगको छलफलपछि निकालिएको निर्णय निर्क्योललाई हामी प्रस्तुत गर्छौँ। मैले कुरा तपाईँहरूलाई बताइहालेँ। धनु गुरुङजीको ज्ञापन पत्र पनि प्राप्त भयो, जहाँ गोर्खाको चाहिँ 208 वर्षदेखि भोग्नु परेको अन्यायका विषयमा थियो। 13 दिनको भोक हडतालको बारेमा मलाई राम्रोसँग ज्ञान छ। दुवै देशले तपाईँहरूसँग बाचा गरेको छ। यसमा दुईवटा विषयमा त मुद्दा पनि छ, त्यसकारण नेपाल सरकारसँग पनि र बेलायत सरकारसँग पनि। म त्यो मुद्दा चाँडै किनारा लागोस् भन्ने कामना र चाहना गर्छु। अदालतमा विचाराधीन त्यो मुद्दाको विषयमा म थप केही भन्न चाहन्न, तर तपाईँले अधिकारका लागि फेरि भोक हडताल बस्न नपरोस्। आफूले गरेको बाचा बेलायत सरकार र नेपाल सरकारले पुरा गरोस्। त्यो बाचा नेपालको सदनबाट हामी सम्झाउनेछौँ। त्यो कुरा पनि म प्रतिबद्धता यहाँलाई व्यक्त गर्न चाहन्छु र तपाईँहरूप्रति म उच्च सम्मानलाई दोहोऱ्याउन चाहन्छु, जसले ठुलो योगदान दिनुभएको छ। गैर आवासीय नेपाली र गोर्खाहरूको नागरिकतालाई यो कुरा मैले सम्बोधन लगभग गरेँ। भ्रष्टाचार गर्नेलाई कारवाही नहुने, देशमा जागिर नहुने, परिवर्तन गर्न सक्नुहुन्छ लगायत कुराहरू यहाँबाट आएको थियो। व्यवस्था मैले भनिरहेको कुरा रिपिट भएछ भने त्यो महत्त्वपूर्ण भएर रिपिट गरेँ भन्ने बुझ्नु होला। मैले अन्त कुनै मञ्चमा भनेको कुरा कहिलेकाहीँ मलाई दोहोऱ्याउन मन लाग्छ। व्यवस्थाभित्र ताकत छ, ताकतै नभएको व्यवस्था होइन। सही मान्छे सही नेतृत्व भयो भने ताकत छ भनेर मैले दुईजना मान्छेको उदाहरण दिँदै आएको छु। एकजना पूर्व हुनुहुन्छ, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, अर्को पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी। यी दुवै नेताले लोकतन्त्र प्राप्त गर्नको लागि, व्यवस्थाका लागि एकजना लामो लडाइँ जेल मेल बिताएको, अर्को हतियारै बोकेर लडेको मान्छे हुनुहुन्छ। यो व्यवस्थामा यदि इमान्दारीपूर्वक प्रहरीले कसैलाई फोन गर्न नपर्ने, कसैको आदेश मान्न नपर्ने, कानुन पालना गरे पुग्ने जुन हाम्रो परिकल्पना हो भने यसरी लोकतन्त्र लडेका मान्छेहरूलाई, हतियारै उठाएर लडेका मान्छेहरूलाई पनि जेल कोच्न सक्ने ताकत यो व्यवस्थामा छ। अर्थात् आँटिलो साहसिलो मान्छे नेताले प्रहरीमा र नेतृत्वले कसैलाई बचाउनु र कसैलाई फसाउनु छैन भने गल्ती गरेको खण्डमा यही व्यवस्थाभित्र रहेका पुष्पकमल दाहाल, बाबुराम भट्टराई, केपी ओली, तपाईँको शेरबहादुर देउवा, रवि लामिछाने कोही पनि बच्दैन गलत गरेको खण्डमा। व्यवस्थाको सही सदुपयोग गर्न सकियो भने त्यस कारणले व्यवस्थाभित्र ताकत छ। बस सही मान्छेको हातमा एकपटक परेछ। हामीले गलत मान्छेको हातमा व्यवस्था परेका कारणले त्यो अनुभूति गर्न नसकेका हौँ। त्यस कारणले व्यवस्थाभित्र अवस्था परिवर्तन गर्ने साहस छ। एनसेलको कर छली बापत कसले कहाँ कहाँ कसको घरमा कति कति रकम कहिले कहिले बुझे, एनसेलको सुरुवातदेखिको चलखेललाई खोज्न सक्ने मुटु भएको, छाती भएको एउटा अनुसन्धान अधिकृत थाहा छ अहिले हामीलाई। राजसभाको सरकारमा हामी पब्लिकबाट छानेर त्यस्ता मान्छे ल्याउँछौँ। हाम्रा मान्छे कसैलाई बचाउनु छैन नि, त्यसले निकाल्छ। कसले एनसेलमा मात्र होइन, देशमा कर छली कसले कहाँ कहाँ गर्यो, कुन कुन घरानाले कहाँ कहाँ कुन कुन ठाउँमा कर छली गर्यो, ट्याक्स छली गर्यो, त्यसले दुधको दुध पानीको पानी निकाल्छ नि। तर पार्टीका कार्यकर्ताहरू पोसेर पालेर त्यो सम्भव छैन। स्वतन्त्र मान्छेहरूद्वारा सम्भव छ। हामी त्यसको स्वतन्त्र निकायको पक्षमा छौँ। त्यस कारणले व्यवस्थाभित्र त्यो ताकत छ। त्यस कारणले व्यवस्थाभित्रै रहेर हामी अवस्था परिवर्तन गर्न सक्छौँ भनेर मैले बारम्बार भन्दै आएको र अहिले त्यसमा मैले जोड दिएको पनि हो। र प्रेम मगरजीको विषय गहन, महत्त्वपूर्ण, पोलिटिकल प्रथाको विषय, एनआरएनको विषय, नेपालमा भएको विकृति विसङ्गति सबै विषय जोडिएको थियो। र राष्ट्रपतिले 84 भन्नु पर्दैन, अहिले नै गर्न सकिन्छ, प्रतिपक्षको पावर यति धेरै हुन्छ भनेर भन्नुभयो। प्रेम मित्र, तपाईँ बेलायतमा हुनुहुन्छ, मलाई खुसी लागेको छ। यहाँ विधिको कुरा चल्छ, विधिको शासन चल्छ, लामो अभ्यासपछि यहाँ लोकतन्त्रको राम्रो अभ्यास छ। र तपाईँलाई थाहै होला, चारजना यारहरू मिलेर, चारजना नेताहरू बसेर देशको बजेटमा रकम लुट गर्छ। चारजना मान्छे बसेर ठुला ठुला काण्ड हुँदाखेरि मिलोमतो गर्छन् र सिङ्गो सदनले एउटा सेसनबाट जम्मा एउटा विधेयक पास गर्छन्, मिलोमतोमा चल्छ। त्यहाँ प्रतिपक्षको आवाज कति दबिन्छ भन्ने कुरा सदनको बैठकमा कैयौँ पटक मैले बोल्न यो पनि देख्नु भएको छ होला। त्यस कारणले हाम्रो मुलुक तपाईँले सोचे जस्तो अवस्थामा आउनका लागि जहाँ स्याडो मिनिस्ट्रीले पनि काम गर्न सक्ने, प्रतिपक्ष तागतिलो हुने, सदन प्रतिपक्षको, सरकार सत्ता पक्षको हुने जुन लोकतन्त्रको उत्कृष्ट अभ्यास छ, त्यो अभ्याससम्म आइपुग्न हामीलाई समय लाग्छ। र म विश्वास तपाईँलाई दिलाउन चाहन्छु कि हामी त्यो बाटोमा हिँडिसकेका छौँ। हामीले त्यतिकै छोडेनौँ, हामीले हावा बोल्यौँ, हामीले कुनै न कुनै ढङ्गले अब चाहिँ हस्तक्षेप गर्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ। अब सायद चाँडै त्यो अवस्था सिर्जना हुन्छ होला, अब हामी आशा गरौँ त्यस्तो हुन्छ होला। तर नम्बरका आधारमा, सङ्ख्याका आधारमा प्रतिपक्षको आवाज दबाउने हुन्छ र हुँदैन भनेर टेबल ठोकेर हातका हाती देशको अहित हुने कार्यकर्तालाई बाहिर लडाएर सदनभित्र आफ्नै दलका नेताहरूले विधेयकहरू पास गर्ने जस्तो कुशासन मौलाएको ठाउँमा तपाईँले भने जस्तो प्रतिपक्षको ताकत त अहिले नै प्राप्त नहोला, तर हामीले आशा गुमाएका छैनौँ। रासोपा नो होपबाट न्यू होप बन्दै आएको पार्टी। सो परिमार्जित, दह्रो, खरो नेपाली नागरिकका विषयमा उभिएको र संसारभर छरेर बसेका नेपालीहरूको अधिकारको रक्षाको लागि उभिएको त्यो रासोपा तपाईँले अझ बढी राम्रोसँग देख्नुहुनेछ। म तपाईँलाई यो वाचा र विश्वास दिन चाहन्छु। र जुन गोर्खाको समस्या समाधान गर्न सके 84मा ठुलो योगदान हुन्छ भन्नुभएको छ, मलाई विश्वास छ गत चुनावमा पनि यहाँले ठुलो मद्दत गर्नुभएको हो, ठुलो साथ दिनुभएको हो। त्यसको निरन्तरता हामी अपेक्षा गर्छौँ। त्यसको बदलामा हामीलाई केही पनि चाहिँदैन। केही साथीहरू यसपटक देखिए, अन्य कैयौँ साथीहरू देखिन बाँकी छन्। हामी होनहार मान्छेहरूलाई लिएर जाँदैछौँ, त्यतिखेर तपाईँको साथ चाहिन्छ र त्यो साथ लिनका लागि पनि र त्यो साथ पाउनका लागि भोट पाउने लोभले होइन कि तपाईँको माग मुद्दा जायज भएको रिजनले हामी तपाईँको पक्षमा उभिने हो। भोलि तपाईँले हामीलाई भोट दिनु होला, यस बारेमा बोल्यो भने भोट पाइन्छ भनेर भोटको नाम भोटको न्युमा गर्ने राजनीति हाम्रो पुस्ताले गर्दैन। एउटा नेता भएपछि कहिले उसलाई हजारौँ लाखौँ मान्छेले समर्थन गर्छन्, कहिले एक्लै पनि हिँड्न सक्नुहुन्छ। त्यस कारणले सही मुद्दाका लागि एक्लै हिँड्न पनि तयार भएको रासोपालाई भोटको लोभ होइन, मुद्दाको लोभ हो, नागरिक मुद्दाको लोभ हो, विदेशमा भएका नेपालीको मुद्दाको मागको जायज कुराको अधिकारको लोभ हो। त्यो अधिकारको लागि भोट पाए पनि नपाए पनि हामी लड्छौँ र तपाईँको लागि सँगै लडेपछि तपाईँले अवश्य हामीलाई सघाउनुहुनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। र अन्तिम जिज्ञासा थियो सुभाषजीको, अरू पार्टी र तपाईँको पार्टीमा के फरक हो? पार्टी खोल्ने तर समस्या समाधान नहुने जस्ताको तस्तै भयो। विशेष गरेर यहाँ पार्टी खोलेको विषयलाई लिएर भन्नुभयो, त्यसलाई सायद मैले भनि नै सकेँ जस्तो लाग्छ मलाई। तपाईँ र हामीलाई जोड्ने एउटा पुल मलाई अवश्य चाहिएको हो। विदेशमा आफू पनि बसेको र विदेशमा भएका नेपालीहरूको समस्यालाई सबैभन्दा बढी जानेको बुझेको जस्तो लाग्ने भएको हुनाले तपाईँसँग जोडिने एउटा बाटोको रूपमा हामीले एउटा विभाग गठन अवश्य गरेका हौँ। तर तपाईँले देख्दै आउनुभएका त्यो राजनीतिक प्रवृत्ति नहोस् भन्ने कुरामा हामी सचेत छौँ। यसबाहेक तपाईँसँग जोडिने कुनै पनि पुल अर्को उपाय हामीसँग थिएन एउटा विभाग गठन गर्नु बाहेक। त्यस कारणले त्यो विभाग मार्फत तपाईँ र हामी जोडिने एउटा नाता, जुन एउटा बौद्धिकता तपाईँले प्रदान गर्ने, नीतिगत डिस्कसनमा तपाईँ सहभागी हुने र हामीलाई सघाउने यो पुल अन्य राजनीतिक दलहरूले गरेको भातृ सङ्गठनको अभ्यास होइन। यसको विधानले एउटा विभाग भन्दछ, विभागको काम कर्तव्य अधिकारका बारेमा मैले पढेको पर्दैन। यसबाहेक राम्रो आइडिया, यसलाई तपाईँ हामी बिचको यो पुल चाहिँ नभत्काइकन यसलाई जोड्ने कुनै राम्रो उपाय सुझाउनु भयो भने हामी त्यसलाई पुनः संरचना गर्नको लागि तयार छौँ। त्यसको लागि म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। आजको यो कार्यक्रममा टाढाबाट यहाँहरू आउनुभयो, आशीर्वाद दिन आउनुभयो, कुरा सुन्न आउनुभयो, हेर्न आउनुभयो, भेट्न आउनुभयो, एउटा फोटो त खिच्नुपर्छ भनेर पनि आउनु भएको छ। विभिन्न जे जस्तो भए पनि एउटा माया र सद्भाव लिएर आउनुभएको छ। राजनीतिक दलका नेताहरूप्रति वितृष्णा जागेका बेलामा नयाँ राजनीतिक दलहरूमा आएको मलाई बेलायतको चिसोमा तपाईँले दिनुभएको न्यानो माया जीवनभर नबिर्सिने माया रहन्छ। आजभन्दा 21 वर्ष अगाडि म एउटा अर्कै परिवेश र परिस्थितिमा बेलायत आएको थिएँ केही दिनको लागि। सायद त्यतिखेर केही साथीहरू यहाँ हुनुहुन्छ कि जस्तो पनि लाग्छ मलाई। यही हलमा हुनुहुन्छ, म आएछु जस्तो लाग्छ, म अलिकति कन्फ्युज पनि भएँ। आज म अर्कै परिवेशमा आएको छु। म आज आफ्नो देश, आफ्नो जन्मभूमिका लागि तपाईँबाट सद्भाव माग्न आएको छु। बदलामा आजै भोलि नै तपाईँलाई दिन सक्ने चिज त केही पनि छैन। तर तपाईँ हामी जन्मिएको हाम्रो देश, तपाईँ हाम्रो नाभिक जोडिएको हाम्रो देश बर्बादीबाट जोगियोस् भनेर हामी रिस्क लिएर, हामी जोखिम मोलेर राजनीतिमा आएका हौँ। राजनीतिमा नआएको भए जीवनशैली केही थियो। म त संसारको विकसित देशमा बसिसकेको थिएँ। एयरपोर्टमा पुगेर भनेको देशमा जान सक्ने प्रावधान भएको पासपोर्ट पनि थियो। व्यापार, व्यवसाय, जिन्दगी सुख दुःख चलेकै थियो। तर अघि मैले भने जस्तै कुनै न कुनै योगदान एउटा पुस्ताले दिइकन मुलुक बन्न सक्दैन। हाम्रो पुस्ता योगदान दिने पुस्ता हो। यो योगदानमा म तपाईँहरूको साथ चाहन्छु। आजसम्म आइपुग्दा तपाईँले नेपालमा र यहाँ बसेर पनि बाटोमा हिँड्ने प्रतिबद्धता व्यक्त गरेँ। अनेक यातना सहेर, अनेक दुःख कष्ट सहेर, अनेक षड्यन्त्रको शिकार बनेर, मुद्दा मामिला झेलेर म यहाँसम्म आएको छु। थाहा छैन अझै कति दुःख पाउने हो, मलाई त्यसको परवाह छैन, किनकि तपाईँले चाहनुभएको भन्नुभएको कि होइन बाबु, राजनीतिमा लागेर दुई चारजना मान्छे भयो भने देश परिवर्तन हुन्छ भनेर तपाईँले मलाई जिस्काउला भन्नुभयो कि उक्साउला भन्नुभयो कि साँच्ची नै भन्नुभयो, मलाई थाहा छैन। मैले त सिरियसली लिएँ। म यो बाटोमा अगाडि बढेँ 1-1.5 वर्ष भयो। अब मलाई बिच बाटोमा छोड्ने अधिकार तपाईँलाई छैन। तपाईँले र मैले सँगै देखेको यो सपना तपाईँ हामी सँगै हिँडेर पुरा गर्न सक्छौँ। केही वर्षको अन्तरालमा समृद्धिको बाटोमा नेपाल जान सक्छ, मात्र तपाईँले साथ छोड्नु भएन। म छोड्दिनँ। अफवाह फैलाउने मान्छेहरूको स्याल हिँडेको जवाब म दिन्न, तर इमान्दारिता मेरो सबैभन्दा ठुलो सम्पत्ति हो। आज यो हलमा छिर्दा आमाहरूले दिनुभएको आशीर्वाद कसैका अगाडि बेच्ने छैन। म यति गहना बाचा गर्छु। म जिन्दगीभरिको आशीर्वाद लिन चाहन्छु। मेरो कमाइ भन्नु जीवनमा, मेरो आम्दानी भन्नु, मेरो कमाइ भन्नु, मेरो सम्पत्ति भन्नु यति मात्र छ र यसलाई म कुनै हालतमा पनि गुमाउन चाहन्न, बरु म बढाउन चाहन्छु। भन्नुहोस् मैले के त्याग गर्नु पर्यो, के तपस्या गर्नु पर्यो, कुन रिस्क लिनु पर्यो, कुन जोखिम मोल्नु पर्यो, म तयार छु। तर बिच बाटोमा छोड्ने अब तपाईँले पनि मलाई छोड्नु पाउनुहुन्न। अब त टुङ्गोमा पुर्याउनुपर्छ। त्यस कारणले 84मा टुङ्गोमा पुर्याउने बाचा कसम खाएर लिएर मात्र म यो हलबाट यहाँबाट जान चाहन्छु। सँगै मिलेर व्यक्तिगत स्वार्थमा लिप्त हुने छैन, पाएको पदको दुरुपयोग गर्ने छैन, आफन्तलाई भर्ती गर्ने छैन, आफ्नो सम्पत्ति।